साजन श्रेष्ठ कमेडियन्स कुमा सागर एन्ड फ्यानवाला कन्ट्रोभर्सीको बारेमा त मैले तपाईँलाई सबै कुराहरू स्टार्टिङबाट अहिलेसम्म अपडेट गर्दै आइरहेको थिएँ। फाइनली साजन श्रेष्ठले चाहिँ कुमा सागरलाई चाहिँ एउटा मेसेज दिनुभएको छ। एज वेल एज कमेडियन अपूर्व क्षितिज सिंहले पनि कुमा सागर र उहाँको टिमलाई चाहिँ रिप्लाई गर्नुभएको छ। सो म तपाईँहरूलाई सबै कुराहरू चाहिँ देखाउनेवाला नै छु र बताउनेवाला पनि छु। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। नमस्कार सबैजनालाई, म कान्छा एफएक्स र स्वागत छ तपाईँलाई आजको हाम्रो नयाँ भिडियोमा। सो तपाईँलाई मैले स्टार्टिङबाट यो कन्ट्रोभर्सीको बारेमा सबै कुराहरू चाहिँ अपडेट गर्दै आइरहेको थिएँ। र रिसेन्टली साजन श्रेष्ठले आफ्नो सिस्टरहरूलाई थ्रेट दिने मान्छेको अगेन्स्टमा चाहिँ पुलिस केस चाहिँ फाइल गरिसक्नु भएको छ। रिपोर्टको कपी तपाईँहरूले आफै स्क्रिनमा हेर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ रिसेन्टली साजन श्रेष्ठले कुमा सागरलाई चाहिँ एउटा लेटर लेख्नु भएको थियो, जहाँ चाहिँ उहाँले भन्नुभएको छ यो लेटर चाहिँ एउटा आर्टिस्टले अर्को आर्टिस्टलाई लेखेको हो र कुमा सागर दाई, म हजुरको म्युजिक र हजुरको हम्बल पर्सनालिटीको चाहिँ एकदमै ठुलो फ्यान हो र तपाईँको गीत सङ्गीतले चाहिँ पोजिटिभ होप चाहिँ क्रिएट गर्छ र विभिन्न ओकेजनहरूमा मैले हजुरको लाइभ जोइन गरेको छु र आफ्नै आँखाले देखेको छु तपाईँको गीत सङ्गीतले जीवनमा कस्तो म्याजिक हुन्छ भन्ने कुरा। म तपाईँको सङ्गीतको एकदमै ठुलो फ्यान हो र कहिले कसो हजुरको गीतहरू मैले थाहै नपाइकन गुनगुनाइरहेको हुन्छु र केही हप्ता अगाडि एउटा पोडकास्टमा पनि त्यस्तै भएको थियो र मैले एज अ फ्यान हजुरकै टोनमा हजुरको गीत चाहिँ गाइरहेको थिएँ र मैले ठ्याक्क गीत गाएपछि हजुरको सिम्प्लिसिटी र हजुरको हम्बल एटिट्युडको चाहिँ मैले तारिफ गरेको थिएँ। बट मैले थाहा पाएँ कि त्यो कुराले हजुर अफेन्ड हुनुभएको रहेछ र हजुरलाई अफेन्ड गर्ने मेरो कदापि पनि इन्टेन्सनै थिएन। र पछि मैले थाहा पाएँ कि हजुरको नाम युज गरेर म र मेरो साथीहरूको अगेन्स्टमा चाहिँ पुलिस केस चाहिँ फाइल भएको रहेछ र हामीले चाहिँ धेरैचोटि हजुरलाई रिच आउट गर्ने कोसिस पनि गऱ्यौँ र हजुरको म्यानेजरले हामीलाई रिप्लाई गर्नुभयो कि हजुरहरू चाहिँ बिजी हुनुहुन्छ भनेर र तपाईँहरूसँग यो कुराको लागि समय छैन भनेर पनि भन्नुभयो र हामीले गीत गाएको हुनाले हजुरहरू अफेन्ड हुनुहुन्न भनेर पनि जानकारी पाएँ, जसको कल रेकर्डिङ हामीसँग सबुतको रूपमा चाहिँ सुरक्षित छ। र हामीले एउटा साधारण बयानको लागि हजुरलाई धेरै पटक सोध्यौँ तर तपाईँ कन्ट्याक्टमा आउनु भएन र इभन हजुरले मिटिङ पनि स्किप गरिदिनु भयो, जसको चाहिँ हामीलाई एकदमै खाँचो चाहिँ रहेको थियो। र यसै कुराले गर्दाखेरि यो स्टेटमेन्टलाई मैले पब्लिक गर्नको लागि फोर्स भएँ। अब यो कुरा मेरो मात्र रहेन, अब सवाल मेरो र मेरो परिवारको सुरक्षाको छ र यो कुराले गर्दाखेरि चाहिँ कम्युनिटी चाहिँ डिभाइड हुँदैछ। I think सुरुमा हामी सबैजना चाहिँ नेपाली हो र एउटा आगो सुरु भएको थियो जुन चाहिँ सुरुमा सानो थियो तर यो जङ्गली आगो जसरी फैलिरहेको छ। मैले मित्रताको मूल्य राम्रोसँग बुझेको छु तर यो समय होइन हजुर साइलेन्ट बसेर आफ्नो साथीलाई डिफेन्ड गर्ने, जसले हजुरको नाम लिएर यो आगो सुरु गरेको थियो। अब बोल्ने समय आयो र सारा नेपाल हजुरको रेस्पोन्सको पर्खाइमा छ र मलाई थाहा छ हजुरले अवश्य नै रिप्लाई गर्नुहुनेछ र #SpeakUpKumaSagar चाहिँ भन्नुभएको छ भने कमेडियन अपूर्व क्षितिज सिंहले पनि यो कुराले लिएर चाहिँ एउटा पोस्ट गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले भन्नुभएको छ बिजनेस पर्सपेक्टिभले हेर्ने हो भने कुमा सागर र उसको टिम साइलेन्ट भएको बेस्ट हो, फ्रीमा पब्लिसिटी भइरहेको छ। तर एउटा कलाकार र समाजको पर्सपेक्टिभले हेर्ने हो भने हामीहरू हारिराखेको छौँ ब्रो, हामी एज एन आर्टिस्ट र सोसाइटी हारिराखेको छौँ, हामी हजुरलाई माया गर्छौँ ब्रदर, प्लिज बोल्नुहोस् भनेर भन्नुभएको छ। तपाईँलाई मैले मेरो यो भिडियो मार्फत अपडेट गरेको थिएँ कि अपूर्व क्षितिज सिंहले चाहिँ टम एन्ड जेरीलाई चाहिँ एक्सपोज गर्दै चाहिँ केही एलिगेसनहरू चाहिँ लगाउनु भएको थियो र अहिले साजन र कमेडियनहरूसँग नि गलत हुँदैछ भनेर चाहिँ केही आवाजहरू चाहिँ उठाउनु भएको थियो। र मैले फेरि अर्को भिडियो मार्फत चाहिँ अपूर्व क्षितिजको एलिगेसन माथि चाहिँ रवि शाक्य अनि टम एन्ड जेरी ब्रदरको रिप्लाई पनि देखाएको थिएँ र उहाँले के भन्नुभएको थियो भनेर पनि बताएको थिएँ। र उहाँको रिप्लाई पछि फेरि अपूर्व क्षितिज सिंहले चाहिँ एउटा पोस्ट मार्फत चाहिँ टम एन्ड जेरीलाई चाहिँ रिप्लाई गर्नुभएको छ, जहाँ चाहिँ उहाँले भन्नुभएको थियो मेरी प्यारी टम एन्ड जेरी, हामी कमेडियनहरूको आफ्नै त करियर छैन यार, हामीलाई खतम बनाएर आफ्नो अभियन्ता करियर चाहिँ के गरी बनाउँछौ। एउटा फिल्म छ आयुष्मान खुरानाको एन एक्सन हिरो भन्ने, एउटा मान्छेको इगो बाध्यता र समाजमा के अनुहार देखाऊ भन्ने कुराले कुरो कहाँसम्म पुग्छ भनेर देखाएको छ। तँलाई पनि थाहा छ कमेडियनको मोटिभ भनेको मान्छे हँसाउनु हो, कहिल्यै पनि कसैको चित्त दुखाउनु होइन, झन् कुनै पनि कल्चरमा अट्याक गर्नु त हुँदै होइन। यो त मान्छस् तैँले, अब तेरो पनि बाध्यता छन्, यत्रो कुरा उठाइहाल्यो अब पछाडि कसरी सर्नु भनेर सबैको प्रेसर होला तँलाई, एकचोटि फिल्म हेरेर छोड्दै गयो भनेर भन्नुभएको छ। अझ एउटा पोस्ट सेयर गरेर चाहिँ एउटा अडियो रेकर्डिङ चाहिँ सेयर गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले रवि शाक्यलाई चाहिँ टम एन्ड जेरी मान्छेहरू कसरी भड्काइरहेका छौ, कसरी समुदायलाई उछालिरहेको छौ, यो स्याम्पल रेकर्डिङ हो र तिम्रो अरू कुराहरू अझै पोस्ट गर्न नपरोस्, चुप लागेर बस अनि गल्ती रियलाइज गर अनि समाजमा राम्रो मान्छे एउटा राम्रो अभियन्ता बन्ने कोसिस गर, सुध्रिने ठाउँ अझै छ तेरो। अब अर्को भिडियो आयो भने तेरो आफ्नै पेजहरूबाट भिडियो अपलोड गर्दै मान्छे भड्काइस् भने म अर्को रेकर्डिङ हाल्छु भाइ तेरो, म धेरै नै दुःख दिएको छस् तैँले मलाई र मेरो परिवारलाई, अब अरूलाई दिने कोसिस नगर, सुध्रिहाल भनेर चाहिँ वार्निङ दिनुभएको थियो र यो अडियो रेकर्डिङ चाहिँ लिक गरिदिनु भएको थियो।
निरज, थुके न्यारो पार्ट, थुके व आम व खास मजाक यानाच्वं, व कन्हय् स्यूपति विषयलय् खँ ल्हायेगु थुके। बरु एड या, ग्रुप टिम सुसु एड या। भोलि 1 बजे भ्याउँछ होइन, भोलि 1 बजे सबैले भ्याएर आउनै पर्छ है, भ्याएर आउनै पर्छ। र आफ्नो सर्कलमा भएकाहरूलाई सबैलाई खबर गर्नु है, भोलि जानलाई आफ्नो सर्कलमा भएको सबैलाई लिएर आउने। 1 बजे सबैजना हामी फोन गरौँ, हामी पाटनबाट सँगै जाउँ, वडा थिमीबाट उनीहरू आउँछ, काठमाडौँको काठमाडौँबाट आउँछ। हामी सबैजना भद्रकाली प्रहरी परिसर, काठमाडौँ प्रहरी परिसर। यो एउटा हाम्रो कदम, हाम्रो चाहिँ यो नेवाः लवज, हाम्रो लवज, मातृभाषाको लवजको अधिकारको लागि, सम्मानको लागि, मानको लागि एउटा ठुलो कदम हुनेछ है, सबैले याद राख्नु। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ सबै अग्रसर भएर आउनैपर्छ।
आः चौकी धइगु ला वया झी आः भद्रकाली सरे जुल थें टेकु परिसर मला, प्रहरी परिसर आः अन हे वयामाली ला। अले समय चाहिँ आः गुबलय् याःगु छकः छलफल याना धयाइ ला का। 1 बजे धयो मखु ला, 1 बजे याःसा।
र त्यसै गरी मिसगाइडेड नेपालबाट पनि यो कन्ट्रोभर्सीलाई लिएर एउटा भिडियो चाहिँ आउट भएको थियो, जहाँ चाहिँ उहाँले भन्नुभएको छ कि साजन श्रेष्ठले पोडकास्टमा जुन गीत गाउनुभएको थियो, कुमार सागरलाई डिसरेस्पेक्ट चाहिँ थिएन, बट इनफ्याक्ट कुमार सागर दाइलाई रेस्पेक्ट गरेको थियो भन्ने उहाँले चाहिँ एउटा इक्जाम्पल पनि दिनुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
त्यसपछि त के चाहियो, के खोजिस् कानो आँखो भने जस्तै इन्टरनेटमा यी अभियन्ताहरूले त्यो क्लिपलाई जबरजस्ती कन्ट्रोभर्सी बनाउँदै एउटा न्यारेटिभ सेट गर्न थाले, सजन श्रेष्ठले नेवारी सभ्यतालाई अट्याक गर्न खोज्यो भन्दै। यी अभियन्ताहरूले पडकास्टमा भएकाहरूले नेवारी कल्चरको अपमान र बेइज्जती अनि नेवारी समुदायको व्यक्तिहरूले बोल्ने लवजको मजाक र खिल्ली उडाए भनेर आपत्ति जनाउँछन्। जसपछि पडकास्टमा भएको सबैको ब्यानर जस्तो बनाएर त्यसमा कालो दल्ने, खुट्टाले किच्ने जस्तो इत्यादि गतिविधि लिएर पुलिस प्रशासनसम्म पुग्छन्। यदि प्रशासनद्वारा तिनीहरूलाई कारबाहीको दायरामा लिएन वा कुनै एक्सन लिएन भने हामी मब जस्टिसमा समेत उत्रन्छौँ जस्तो धम्की दिएको थियो हाम्रा नेवारी संस्कृति जोगाउने जिम्मा लिएका सेल्फ क्लेम्ड अभियन्ताहरूद्वारा। र त्यस्तो धम्की आएपछि सजन श्रेष्ठले एउटा अपोलोजी भिडियो पनि बनाएर माफी पनि मागे कि मेरो कसैलाई जिस्काउने, मजाक गर्ने, बेइज्जती गर्ने वा कसैको सेन्टिमेन्ट हर्ट गर्ने इन्टेन्सन थिएन, उल्टै म बरु कुमार सागरको ठुलो फ्यान हो र आफै पनि एक नेवार हो भन्दै। सो त्यो पडकास्ट पनि हट्यो र अपोलोजी पनि आयो। येट ती कल्चरका ठेकेदार अर्थात् अभियन्ताहरूलाई त्यतिले मात्र पुगेन। जबकि यदि फुल पडकास्ट हेर्ने हो भने सजन श्रेष्ठले त्यसरी गीत गाएपछि कुमार सागरमाथि प्रशंसा नै प्रशंसाको वर्षा गरेका छन्।
कुमार सागर लेजेन्ड हो।
बवाल
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या। है? सिम्प्लिसिटी बवाल त्यो मान्छेको। उसलाई केही छैन क्या त्यो सो होइन, भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई, कुमार ब्रो चाहिँ हुन्छ नि।
मतलब छैन
होइन, हिजो पनि के भिडियो थियो, उसले अडियन्सलाई ढोक्ने सोक्ने एउटा त्यो कल्चर क्या उसलाई त्यो प्रपर हुन्छ नि, एउटा संस्कार रहेछ क्या।
टिकटक वा रिल्समा त्यसरी फुल भिडियो नै नहेरी, मेन कन्टेक्स्ट नै नबुझी अपुरा काटिएका क्लिप्स प्रेजेन्ट गर्ने हो भने जे कुरालाई नि गलत तरिकाले प्रेजेन्ट गर्न सकिन्छ। हो, उनीहरूले त्यही कुरालाई आफ्नो अस्त्र बनाए र सजन श्रेष्ठलाई पौराणिक कालमा नेवारी कल्चर नै ध्वस्त गर्न आएको राक्षस नै जस्तो गरी प्रस्तुत गर्न थाले। त्यसपछि त मान्छेले सही गलत केही नहेरी आँखा चिम्लेर गाली बर्साउन थाले। र यदि यहाँ भन्नुहुन्छ कि त्यो सबै प्रशंसा गरेको के फाइदा, जबकि उनले अगाडि नै त्यसरी गीत गाएर मजाक उडाएर बेइज्जती गरेपछि। तर असलीमा भन्नुपर्दा त्यो गीत गाएको नि खासमा मजाक थिएन, त्यो पनि सजन श्रेष्ठबाट कुमार सागरको लागि एक प्रकारको प्रशंसा नै थियो। र त्यो कसरी भयो भन्दा एक आइरिस पोइट अस्कर वाइल्डको एकदम प्रख्यात भनाइ छ, जसले भन्छ कि "Imitation is the sincerest form of flattery that mediocre can pay to greatness." अर्थात् नकल उतार्नु भनेको सबैभन्दा ठुलो प्रशंसा हो, जुन कुनै साधारणले महान वा महानतालाई व्यक्त गर्न सक्छ। जसलाई अझै एक्सप्लेन गर्नुपर्दा सजन श्रेष्ठ वा हामी जस्तो साधारण व्यक्ति जोसँग कुमार सागर जतिको ट्यालेन्ट छैन, हामीले यो सिङ्गिङकै फिल्डद्वारा कुमार सागरको महानताको प्रशंसा गर्न सक्ने सबैभन्दा ठुलो साधन नै उनको नकल गरेर हो। सिनेमा वा आर्टमा पनि आफ्नो रोल मोडल वा इन्सपिरेसनलाई इमिटेट गरिन्छ, जसको मतलब चोरेको वा होच्याइएको हुँदैन, ट्रिब्युट दिएको हुन्छ। सो सेम वेमा आर्टको प्रशंसक वा आर्टिस्टिक कुरा हेर्ने व्यक्तिले नि यो कुरा सजिलै देख्न सक्छ कि सजन श्रेष्ठले त्यो गीत गाएर कुमार सागरको अपमान होइन, इमिटेसनद्वारा प्रशंसा नै गर्न खोजेका हुन् भनेर। ल, यो तपाईँ मान्नुहुन्न भने पनि, भलै मिमिक्री नै गरेका हुन् भने पनि त्यो पनि आर्ट होइन र? अनि अहिले यहाँ भइरहेको कुरा कुनै नौलो कुरा पनि होइन। उदाहरणको लागि हेर्नुहोस्, कसरी जब यस्तो सेम कुरा वेस्टमा हुन्छ, त्यहाँको आर्टिस्टहरूले यस्तो कुराहरूलाई कसरी ट्याकल र ह्यान्डल गर्छन्। यस क्लिपमा एसएप रकी भन्ने ऱ्यापरलाई सोधिन्छ कि ट्राभिस स्कट भन्ने ऱ्यापरले हजुरको सम्पूर्ण स्टाइल कपी गर्छ, त्यो बारे हजुरलाई के भन्नु छ? जसमा एसएप रकी भन्छन् कि किनकि हामी यहाँ त्यसैका लागि आएका हौँ, अरूलाई इन्सपायर गर्नको लागि, र अरूले मलाई कपी गरेको त राम्रो कुरा हो, यसले देखाउँछ कि म केही राम्रो नै गरिरहेको छु, जसकारण उनीहरू मेरो नकल गरेर मेरो प्रशंसा गर्न खोजिरहेका हुन्छन्, किनकि imitation is the best form of flattery.
So यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नुहोला। र 1 घन्टा अगाडि पनि अझै एउटा न्युज एन्ड अपडेट्सहरू चाहिँ हालेको छु, जहाँ चाहिँ नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ थुप्रै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू चाहिँ रहेको छ। गएर त्यसलाई चाहिँ चेकआउट गर्नुहोला भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then, take care, bye bye, जय नेपाल।